2024मा 2500 जनालाई डिपोर्टेसन गरेको थियो। अहिलेको समयमा धेरैवटा देशबाट डिपोर्टेसन भइरहेको छ। हामी सुन्न सक्छौँ 1300 जना नेपालीहरूलाई अमेरिकाले डिपोर्ट गर्दैछ अरे। अमेरिकाको न्युज हामी धेरै सुन्न सक्छौँ, तर खास भन्नुपर्दाखेरि इङ्ल्यान्डले पनि डिपोर्ट गरिरहेकै छ, अस्ट्रेलियाबाट पनि मान्छेहरूलाई डिपोर्ट गरिरहेकै छ, क्यानाडाले डिपोर्ट गरिरहेको छ, हुँदा हुँदा जर्मनीले पनि डिपोर्ट गरिरहेको छ। युरोपको कुरा गर्ने हो भने होइन, अहिले संसारभरिबाट सबैवटा ठाउँबाट सबैजना मान्छेहरू, धेरैजना व्यक्तिहरू, इलिगल इमिग्रेन्टहरू भनौँ बेसिकली होइन, डिपोर्ट गर्ने लहर चलिरहेको छ। डिपोर्टेसनको न्युजहरू हामी दिनदिनै सुन्न सक्छौँ, दिनदिनै हेरिरहेका छौँ, देखिरहेका छौँ र हामी स्पेनमा बसिरहेका छौँ र हामीसँग डकुमेन्ट छैन, कतै हामीलाई पनि डिपोर्ट गर्ने हो कि भनेर हामी एकदमै डराएका पनि छौँ। यो म सबै कुरा बुझ्न सक्छु। र कुरा गरौँ रिसेन्टली अन्नपूर्ण पोस्टले छापेको एउटा न्युजबाट। अन्नपूर्ण पोस्टमा के न्युज आयो भन्दाखेरि चाहिँ स्पेनबाट 5 जना नेपालीहरूलाई डिपोर्ट गरेको न्युज आयो र त्यो न्युजमा के थियो भन्दाखेरि उनीहरूको पासपोर्ट नभएर डिपोर्ट गरेको भनेर लेखिएको थियो। राम्रोसँग कारण के हो भनेर खुलाइएको थिएन, जुन चाहिँ मैले पनि बुझ्न सकिनँ खासमा कारण के थियो भन्ने कुरा। त्यो भएको भएर धेरैजनाले मलाई सोध्ने प्रयास गर्नुभयो खास कुरा के भएको हो भनेर। यही क्रममा मैले पनि बुझ्ने प्रयास गरेँ खासमा के चाहिँ भएको हो त, किनभने पासपोर्ट नभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले स्पेनमा धेरैजना हुनुहुन्छ र कतिजना मसँग पनि डाइरेक्ट कन्ट्याक्टमा हुनुहुन्छ। भनेपछि पासपोर्ट मात्र नभएर त डिपोर्टेसन नगर्नुपर्ने हो खासमा। एक त स्पेन यस्तो कन्ट्री हो जसले चाहिँ हत्तपट्ट डिपोर्टेसन गर्दैन। ठुलो क्राइम, एकदमै ठुलो नराम्रो कुरा, फ्रड गरेको कुरा छ भने चाहिँ यस एकदमै ठुलो रूपमा लिन्छ स्पेनले होइन। आफ्नो देशलाई क्षति हुने कुरा गरिरहेको छ भने चाहिँ नराम्रो कुरा गरिरहेको छ, अब चाहिँ अति नै भयो, बारम्बार एउटै व्यक्तिले नराम्रो कुरा गर्यो, पहिलोचोटि चान्स दिन्छ होला, दोस्रोचोटि पनि त्यो व्यक्तिले पहिला पनि क्राइम गरेको थियो भनेर बुझिसकेपछि, सिस्टममा उनीहरूको देखिसकेपछि सायद स्पेनले पनि एक्सन लिन्छ र डिपोर्ट गर्छ, किनभने तथ्याङ्कमै छ 2024मा 2500 डिपोर्ट गरेको थियो। अब नेपालीहरूकै डिपोर्टेसनको कुरा गर्ने हो भने स्पेनले 2023 डिसेम्बरमा पाल्मा मायोर्काबाट 9 जना नेपालीहरूलाई डिपोर्ट गरेको थियो। यो कस्तो केसमा डिपोर्ट गरेको थियो भन्दाखेरि चाहिँ 9 जना नेपालीहरूले चाहिँ नक्कली भिजा प्रयोग गरेर स्पेन आउनुभएको थियो। अब कस्तो हुन्छ भने दलालले त अब भिजा लगाइदिन्छ, तपाईँको पैसा लिन्छ, पैसा पनि 15,000 युरो तिर्नु भएको थियो अरे, न्युजमा लेखिएको थियो त्यस्तो होइन। अब दलालले तपाईँलाई भिजा लगाइदिन्छ, तपाईँले हेर्दाखेरि चाहिँ भिजा ओरिजिनल नै देख्नुहुन्छ, तर तपाईँ ट्राभल गरेर स्पेन आइसकेपछि चाहिँ यहाँको सिस्टममा तपाईँको भिजा हेर्दाखेरि चाहिँ यो फेक भिजा हो भनेर पत्ता लगाउने कुरा हुन्छ। स्पेनको सिस्टमसँग, गभर्मेन्टसँग, सबै देशको गभर्मेन्टसँग हुन्छ। सो फेक भिजा प्रयोग गरेर आएको केस चाहिँ एकदमै ठुलो केस मानिन्छ, फ्रड केस मानिन्छ। त्यो भएको भएर पाल्मा मायोर्काबाट 23 जना नेपाली, सरी, 2023मा 9 जना नेपालीहरूलाई डिपोर्ट गरेको थियो स्पेनले। तर अब अहिले चाहिँ अन्नपूर्ण पोस्टले छापेको न्युज अनुसार कुरा गर्ने हो भने 5 जना नेपालीहरूलाई डिपोर्ट गरेको कारण चाहिँ मैले अलिकति राम्रोसँग बुझ्न सकिनँ, त्यही भएर मैले बुझ्ने प्रयास गरेँ, धेरैजना मानिसहरूलाई सोधेँ, मैले अन्नपूर्ण पोस्टलाई पनि इमेल गरेको छु। अब नेपालको सिस्टम त्यस्तै हो, मेबी अब लेट रिप्लाई पाउँछु। मैले दुई तिनवटा इमेल पठाइसकेँ उहाँहरूलाई, सो उहाँहरूको इमेलको पनि म वेट गरिरहेको छु। र 5 जना व्यक्तिहरू जो डिपोर्ट हुनुभयो उहाँहरू तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मसँग कन्ट्याक्ट गर्नुहोला। तपाईँहरूको प्राइभेसी म सिक्रेट राखेर तपाईँहरूले एटलिस्ट मलाई रिजन भनिदिनु भयो भने पनि, यो कारणले चाहिँ हामी डिपोर्ट भयौँ भनेर भनिदिनु भयो भने पनि एटलिस्ट म सबैजनालाई इन्फर्मेसन दिन सक्छु होइन। सो यो के कारणले डिपोर्ट भएको कुरा चाहिँ मैले अलिकति खासै बुझिनँ, तर म तपाईँहरूलाई के बुझाउन चाहन्छु भने चाहिँ स्पेनको कानुनमै छ कि तपाईँहरू स्पेन आएर 2 वर्ष बसिसकेपछि रेसिडेन्सी कार्ड बनाउन पाउनुहुन्छ। त्यही भएर तपाईँहरू नडराउनुहोस्। धेरै डराइरहेको मैले अहिले पाइरहेको छु सबैजनालाई होइन। तपाईँहरू नडराउनुहोस्, स्पेनको कानुनमा छ तपाईँहरू स्पेन आएर 2 वर्ष स्पेन बसिसकेपछि तपाईँहरूले रेसिडेन्सी कार्ड बनाउन पाउनुहुन्छ। तर 2 वर्ष स्पेन बसिसकेको देखाउनको लागि तपाईँहरू स्पेनमा आएर इम्पाद्रोनामेन्तो गर्नुपर्छ। तपाईँहरू स्पेनमा हुनुहुन्छ, तपाईँसँग इम्पाद्रोनामेन्तो छैन, उदाहरणको लागि है सोचौँ है, इम्पाद्रोनामेन्तो छैन, तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ र तपाईँलाई समात्यो भने त्यस्तो केसमा तपाईँ के गर्नुहुन्छ त? तपाईँ अब स्पेन आएर रेसिडेन्सी कार्ड बनाउन पाउनुहुन्छ, कानुनले दिन्छ तपाईँलाई, तर स्पेन आएर तपाईँलाई काम गर्न दिँदैन, नम्बर 1 कुरा त।
अर्को कुरा भनेको कति बेला रेसिडेन्सी कार्ड बनाउनु मिल्छ भने तपाईँले स्पेन आएर इम्पाद्रोनामेन्तो गर्नुभएको छ भने तपाईँलाई रेसिडेन्सी कार्ड बनाउन मिल्छ। तर तपाईँ स्पेन आएर केही पनि गर्नु नै भएको छैन, चुप्प लागेर बस्नु भएको छ, त्यसमाथि तपाईँ इलिगल तरिकाले काम गर्दै हुनुहुन्छ, त्यस्तो ठाउँमा समात्यो भने चाहिँ अब तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। त्यो चाहिँ तपाईँले ठगेको फ्रड केस भयो नि त, तपाईँले झुट बोलेको। अब अर्को केस कस्तो पनि हुनसक्छ भने तपाईँ अहिले स्पेन त धेरैजना व्यक्तिहरू रोमानियाबाट आइराख्नु भएको छ, क्रोएसियाबाट आइराख्नु भएको छ, माल्टाबाट आइराख्नु भएको छ, साइप्रसबाट आइराख्नु भएको छ, ग्रिसबाट आइराख्नु भएको छ, धेरै ठाउँबाट अहिले स्पेन आइराख्नु भएको छ धेरैजना व्यक्तिहरू होइन। सो त्यो व्यक्तिहरू चाहिँ पहिला नै अब जुन देशबाट आउनुभएको त्यो देशको रेसिडेन्सी कार्ड चाहिँ उहाँहरूसँग हुन्छ। अहिले मैले देखेको गल्ती भन्न खोजेको है, तपाईँहरूलाई रङ भन्न खोजेको होइन, ध्यान दिएर सुन्नु होला। तपाईँहरूसँग रेसिडेन्सी कार्ड हुन्छ, रेसिडेन्सी कार्डमा त्यहाँ डेट पनि हुन्छ, अझै 6-7 महिना लामो डेट पनि हुन्छ होला। तपाईँहरूको रेसिडेन्सी कार्ड एक्सपायर भएको हुँदैन, चलिरहेकै रेसिडेन्सी कार्ड हुन्छ तपाईँहरूसँग। अनि अर्को डकुमेन्ट तपाईँहरू के बोक्नुहुन्छ भने इम्पाद्रोनामेन्तो पनि गोजीमा हाल्नुहुन्छ तपाईँहरू होइन। ओके, म एउटा इक्जाम्पल दिएर बुझाउँछु है। मानिलियो तपाईँसँग रोमानियाको, क्रोएसियाको, माल्टाको जुनै पनि अरू देशको टिआरसी छ तपाईँसँग, तपाईँको गोजीमा छ अहिले होइन, तर तपाईँ स्पेनमा हुनुहुन्छ र त्यो टिआरसी अझै 6 महिना अझै भ्यालिड छ, अझै भ्यालिडिटी छ त्यो टिआरसीको मानिलियो। अब तपाईँ त्यो टिआरसी गोजीमा बोकेर हिँड्दै हुनुहुन्छ अनि अर्को कुरा तपाईँसँग इम्पाद्रोनामेन्तो पनि गोजीमा छ होइन, उदाहरणको लागि हिँड्दै हुनुहुन्छ। तपाईँले सोच्नुहुन्छ कि मेरो अझैसम्म पनि उहाँको टिआरसी छ, मलाई केही भयो, प्रब्लम भयो, केही समात्यो भने म त्यो टिआरसी देखाउँछु अनि म बच्छु भनेर सोच्नुहुन्छ होला। तपाईँ पनि स्मार्ट हुनुहुन्छ नि त होइन, तर जति स्मार्ट तपाईँ हुनुहुन्छ त्योभन्दा स्मार्ट सिस्टम छ। तपाईँको टिआरसी भनेको कस्तो खालको टिआरसी हो भने तपाईँ वर्क पर्मिटमा आउनुभएको माल्टा, रोमानिया, क्रोएसिया अरू कुनै ठाउँ, जब तपाईँ त्यो ठाउँमा काम गर्नुहुन्न भने तपाईँको टिआरसी कसरी भयो? त्यो कस्तो हुन्छ भने यदि तपाईँसँग टिआरसी भ्यालिड हुनुपर्ने हो भने कामबाट तपाईँलाई महिनै पछि पैसा तिर्नुपर्ने हो। यदि तपाईँलाई कामबाट पैसा तिर्दै छैन, तपाईँ काम नै गर्नु हुँदैन भने तपाईँको टिआरसी कसरी भ्यालिड भयो? तपाईँको टिआरसी भ्यालिड हुनको लागि तपाईँको कामबाट तपाईँको ट्याक्स तिरिराख्नुपर्छ तपाईँको ओनरले। तपाईँ कुनै रेस्टुरेन्टमा काम गर्न आउनुभएको थियो भने त्यहाँको ओनरले तपाईँको नाममा ट्याक्स तिरि नै राख्नु पर्यो तपाईँको टिआरसी भ्यालिड हुनको लागि। तपाईँ काम छोडेर जानुभयो, आउनुभयो स्पेन या टिआरसी यहाँको टेम्पोररी रेसिडेन्सी कार्ड बनाउनको लागि आउनुभयो, त्यहाँ छोडेर जानुभयो, तपाईँलाई पर्खिन्छ 2-4 दिन, 10-12 दिनसम्म नआइसकेपछि के हुन्छ, तपाईँको ओनरले लेटर लेखेर पठाउँछ गभर्मेन्टलाई, यो मान्छे कहाँ गयो मलाई थाहा छैन, हो वर्क पर्मिटमा यहाँ मेरोमा काम गर्न भनेर आएको थियो, टिआरसी पनि थियो त्यो मान्छेको, अब कहाँ गयो मलाई थाहा छैन, अबदेखि म यो मान्छेको पैसा तिर्दिनँ, मलाई थाहा छैन कहाँ गयो भनेर ओनरले पठाउँछ, लेटर लेखेर पठाउँछ। त्यो लेटर पठाइसकिसकेपछि के हुन्छ तपाईँलाई, त यो व्यक्ति कहाँ छ त, कि त 10 दिनभित्र हाम्रो देश छोडेर जा, you're suspended भनेर भन्छ तपाईँलाई होइन, कि त तपाईँलाई भेटायो भने अब केही एक्सन लिन सक्छ होला होइन। त्यो लेटर चाहिँ तपाईँको घरमा आउँछ कि त कतिजना व्यक्तिहरूको आफ्नो इमेलमा पनि त्यस्तो लेटर आउँछ। अब तपाईँ त्यो देशमा टेम्पोररी रेसिडेन्सी कार्ड तपाईँको सस्पेन्ड भइसकेको कुरा सिस्टममा अलरेडी हुन्छ, किनभने टेम्पोररी रेसिडेन्सी कार्ड बनाउनको लागि तपाईँले आफ्नो फिङ्गर नभए आँखाको स्क्यान गर्नुभएको हुन्छ। त्यो सिस्टममा अलरेडी भइसकेपछि अब स्पेन आउनुभयो तपाईँ, स्पेनमा तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड त्यो देशको छ होइन, तपाईँसँग स्पेनको इम्पाद्रोनामेन्टो छ। अरे यो कसरी पोसिबल भयो त? स्पेनमा आएर इलिगल 2 वर्ष बसेर इम्पाद्रोनामेन्टो बनाएर रेसिडेन्सी कार्ड बनाउनु पर्ने हो नि त। अरू देशको अरू ठाउँको व्यक्तिहरू जो अरू देशमा अलरेडी सस्पेन्ड भएको मान्छे छ, यदि पुलिसले चाह्यो भने एकैछिनमा सिस्टममा, उनीहरूको सिस्टममा आउँछ कि एकैछिनमा पत्ता लगाउन सक्छ कि 2 मिनटमा यो मान्छे यो समयमा यो ठाउँबाट यो ठाउँ आयो, त्यहाँनिर काम गर्नु भनेर आएको थियो, त्यहाँ काम गर्यो, यति समय काम गर्यो, त्यसपछि त्यहाँको वर्क पर्मिट पनि उसको थियो, त्यसपछि पनि यति काम गरेपछि त्यसपछि गायब छ यो मान्छे, त्यो देशबाट यो मान्छेलाई सस्पेन्ड गरिएको छ अथवा यो व्यक्तिको टेम्पोररी रेसिडेन्सी कार्ड त्यहाँबाट हटाइएको छ होइन, त्यो व्यक्तिलाई चाहिँ नोटिस पठाइएको छ कि 10 दिन 15 दिन कति हुन्छ टाइम लिमिट भित्रमा चाहिँ त्यो देश छोडेर जानुपर्छ भनेर नोटिस पठाइसकेको व्यक्ति हो भनेर एकैछिनमा स्पेनमा पुलिसले थाहा पाउँछ। त्यही भएर म 100 टाइम्स भन्ने गर्छु, पहिलाको भिडियोमा भनेको छु, अहिले पनि भनिरहेको छु, आज अहिले राइट now यो भिडियोमा पनि भन्छु, यदि तपाईँहरूसँग त्यस्तो खालको टेम्पोररी रेसिडेन्सी कार्ड यहाँ अझैसम्म छ, सँगसँगै इम्पाद्रोमेन्टो पनि छ र गोजीमा त्यही बोकेर हिँड्नु भएको छ भने चाहिँ तपाईँ रिस्कमा हुनुहुन्छ, तपाईँ गल्ती गर्दै हुनुहुन्छ।
तपाईँले बोक्नुपर्ने कागजात के हो भन्दाखेरि एउटा इम्पादुनामेन्तो गरेको फोटोकपी र अर्को तपाईँको आफ्नो पासपोर्टको फोटोकपी। र तपाईँ आनन्दले स्पेनमा हुनुहुन्छ, इम्पादुनामेन्तो गर्नुभएको छ, तपाईँको आफ्नो आइडेन्टिटीको लागि पासपोर्टको फोटोकपी तपाईँको गोजीमा छ, स्पेनमा बाटोमा हिँडिराख्नु भएको छ without any problem, without any stress, रिल्याक्सले हिँडिराख्नु भएको छ। तपाईँलाई पुलिसले चेक गर्यो भने तेरो डकुमेन्ट देखा भन्दाखेरि तपाईँले तपाईँको आफ्नो, म चाहिँ यो घरमा बस्छु, मेरो आइडेन्टिटी कार्ड चाहिँ यो मेरो पासपोर्टको फोटोकपी हो भनेर देखाएपछि तपाईँलाई छोडिदिन्छ होइन। त्यो त सजिलै कुरा भयो। त्यस्तो केस छ भने चाहिँ प्लिज तपाईँहरू नआत्तिनु होला, तपाईँहरूलाई डिपोर्ट गर्दैन होइन। डिपोर्ट कस्तो केसमा गर्छ भनेर थाहा पाइहाल्नु भयो होला। यदि तपाईँहरूले अर्कै देशको रेसिडेन्सी कार्ड लिएर आएर अब पुलिसलाई कन्फ्युज गराउँदै हुनुहुन्छ अब भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईँहरू पनि फस्न सक्नुहुन्छ, याद गर्नुहोला। यदि त्यस्तो रेसिडेन्सी कार्ड छ भने चाहिँ अहिले नै भाँचेर डस्टबिनमा फ्यालिदिनु होला भन्न चाहन्छु होइन। त्यसरी कसैलाई पनि नदेखाउनु होला। राख्न चाहनुहुन्छ भने पनि सिक्रेटली तपाईँको आफ्नो साथीले, रुममेटले पनि थाहा नपाओस् कि तपाईँसँग छ त्यो आइडेन्टिटी कार्ड तपाईँसँग भनेर। त्यस्तो सिक्रेटली राख्नुपर्छ आफ्नो कुराहरू। कसैसँग धेरै प्राइभेट कुरा, डकुमेन्टहरूको कुरा चाहिँ कसैसँग धेरै सेयर पनि नगर्नु होला होइन। किनभने त्यस्तो केसहरूमा कोही तपाईँको दुश्मन छ, कसैलाई तपाईँसँग जेलसी छ भने पनि के हुन्छ भने तपाईँको पेपर छैन तर तपाईँ इलिगल तरिकाले काम गर्दै हुनुहुन्छ भने यो मान्छे त यहाँ काम गर्दैछ भनेर कसैले कम्प्लेन गरिदियो भने त्यहाँ चेक गर्न आउँछ कि पुलिसहरू। र अहिले त्यस्तो धेरै भइरहेको छ, स्पेनमा धेरै नै चेकिङ भइरहेको छ। त्यही भएर अलिकति याद गर्नुहोला, अलिकति सिक्रेट राख्नुहोला आफ्नो डकुमेन्ट स्टेटसहरू, धेरै हल्ला नगर्नुहोला। काम गर्दै हुनुहुन्छ भने पनि म कुन ठाउँमा काम गर्दैछु भनेर नभन्नुहोला, किनभने अहिले म सोसियल मिडियामा धेरै देख्छु म यो ठाउँमा काम गर्दैछु, मेरो यस्तो भयो यस्तो भयो भनेर धेरै नै इन्फर्मेसनहरू तपाईँहरू सोसियल मिडियामा हालिराख्नु भएको छ। तपाईँहरूलाई थाहा पनि छैन कि कसले त्यो इन्फर्मेसन कन्ज्युम गर्दैछ भनेर। त्यही भएर एकदमै यस्तो कुराहरू, आफ्नो प्राइभेट कुराहरू चाहिँ प्लिज सिक्रेटली राख्नुहोला र डिपोर्टेसन गर्छ मलाई भनेर नडराउनु होला। यदि तपाईँ कानुन अनुसार सही हुनुहुन्छ भने तपाईँलाई डिपोर्टेसन गर्दैन, तर तपाईँ कानुन अनुसार गलत काम गर्दै हुनुहुन्छ भने यहाँ एकदमै धेरै स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्सहरू छ। तपाईँलाई लाग्छ होला ए यति सानो कुराले त केही हुँदैन होला जस्तो लाग्छ होला, तर त्यस्तो नसोच्नुहोस्, किनभने ठुलो कुरा लिन्छ यहाँ कानुन अनुसार गलत काम गर्ने व्यक्तिहरूलाई, फ्रड गर्ने व्यक्तिहरूलाई एकदम ठुलो कुरा लिन्छ यहाँ युरोपमा, स्पेसली स्पेनमा चाहिँ। त्यही भएर अलिकति याद गर्नुहुन म अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा के म बुझाउन चाहन्छु भने त्यो चाहिँ एयरपोर्टको कुरा। अब तपाईँहरूको स्पेन आउने सपना छ, रेसिडेन्सी कार्ड बनाउने, पर्मानेन्ट रेसिडेन्सी, पासपोर्ट होइन, सबै कुरा छ, स्पेनमा सजिलो पनि छ र अहिलेको समयमा धेरैजना स्पेन आइराख्नु भएको छ। स्पेन कस्तो व्यक्तिहरू धेरै आइराख्नु भएको छ भने जो व्यक्तिहरू पहिला नै युरोप आइसक्नु भएको छ, उदाहरणको लागि माल्टा, रोमानिया, क्रोएसिया, यो सबै देशहरू मैले भनिसकेँ अघि नै होइन। तपाईँहरूसँग टेम्पोररी रेसिडेन्सी कार्ड हुन्छ नि त, त्यसपछि चाहिँ ट्राभल गरेर एज अ टुरिस्ट घुम्नको लागि स्पेन आउन पाउने अधिकार तपाईँहरूसँग हुन्छ र तपाईँहरू त्यसरी नै अहिले स्पेन आइराख्नु भएको छ। र एयरपोर्टमा आउँदाखेरि चाहिँ अहिले नेपाली कम्युनिटीमा चाहिँ यो हल्ला धेरै भएको छैन, तर तपाईँहरू एयरपोर्टमा आउँदाखेरि चाहिँ ठुल्ठुलो एयरपोर्टहरू चाहिँ अहिले अभोइड गर्नुहोला भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँहरू आउँदाखेरि नै अब एज अ टुरिस्ट 2-3 दिन घुम्नको लागि सामान एउटा सानो ब्याग बोकेर आउनुपर्ने हो होइन। तपाईँहरू अब ठुल्ठुलो सुटकेसहरू लिएर आउनुहुन्छ होइन, यसरी हेर्दाखेरि नै टुरिस्ट जस्तो देखिनुहुन्न, त्यस्तो सस्पिसियस भयो, शङ्का लाग्यो भने तपाईँहरूलाई चेक गर्न सक्छ, तपाईँहरू प्रब्लममा पर्न सक्नुहुन्छ नि। अनि कहाँ आएको भन्दाखेरि अब उदाहरणको लागि तपाईँ बार्सिलोना आउँदै हुनुहुन्छ भने म बार्सिलोना आएको भनेर तपाईँ भन्नुहुन्छ, म घुम्न आएको, म 2-3 दिनको लागि मात्र आएको भनेर त तपाईँ भन्नुहुन्छ। अनि बार्सिलोना कहाँ जाने भन्दाखेरि अब तपाईँलाई थाहा नै छैन कहाँ जाने, कुन कुन ठाउँ घुम्छस् त बार्सिलोनामा भन्दा अब तपाईँलाई थाहा नै छैन कुन कुन ठाउँ घुम्ने होइन। तपाईँहरूलाई राम्रोसँग एन्सर दिनु भएन भने अब तपाईँहरूलाई शङ्का गर्ने ठाउँ भयो त्यहाँ, ओहो यो मान्छे त टुरिस्ट भनेर आएको छ, घुम्न भनेर आएको छ, यत्रो सामान लिएर आएको छ, कहाँ घुम्ने हो पनि थाहा छैन भनेको मतलब के हो त, यो मान्छे जहिलेको लागि यहीँ बस्नको लागि आएको भनेर बुझ्यो नि त सिधा सिधा कुरा गर्दाखेरि होइन। त्यही भएको भएर अब ट्राभल गरेर आउँदै हुनुहुन्छ भने म के भन्न चाहन्छु भने अहिले एयरपोर्टमा धेरै चेकिङ भइरहेको छ, स्ट्रिक्ट चेकिङ भइरहेको छ अहिले। सो अभोइड गर्नुपर्ने एयरपोर्टहरू चाहिँ बार्सिलोना, म्याड्रिडहरू छ अहिले, एकदमै ठुल्ठुलो एयरपोर्टहरू हो, त्यहाँ धेरै इन्टरनेसनल फ्लाइटहरू आउने एयरपोर्टहरू हो र त्यस्तो एयरपोर्टहरू अलिक अलर्ट हुन्छ, अलिक धेरै चेकिङ हुन सक्ने चान्स हुन्छ, अलिक धेरै अलिकति अलर्टमा बसिरहेको हुन्छ त्यस्तो एयरपोर्टहरू चाहिँ। सो अलिकति शङ्का लाग्ने बित्तिकै तपाईँहरूलाई चेक गर्न सक्छ होइन। अब एज अ टुरिस्ट आउँदाखेरि तपाईँहरू एज अ टुरिस्ट नै तरिकाले आउनु पऱ्यो क्या, धेरै सामान नलिएर आउने, कहाँ कहाँ घुम्ने हो सबै आइटिनेरी तपाईँको रेडी हुनु पऱ्यो, गएर कहाँ बस्ने तपाईँलाई थाहा हुनु पऱ्यो, कुन कुन ठाउँ घुम्दै हुनुहुन्छ, म यो दिन यो ठाउँ घुम्ने, यो दिन यो ठाउँ घुम्ने, अनि यो दिन चाहिँ म फर्किने भनेर तपाईँले राम्रोसँग बुझाउन सक्नु पऱ्यो। त्यस्तो सोधेको खण्डमा तपाईँले राम्रोसँग बुझाउन सक्नुभयो भने त ठिकै छ, तर बुझाउन सक्नु भएन भने तपाईँ झन् समस्यामा पर्नुहुन्छ, झन् त्यो प्रब्लम हुनसक्छ। र त्यस्तो केसमा पनि शङ्का गरेर, धेरै शङ्का गरेर तपाईँहरूको चेक गरेर तपाईँहरूलाई डिपोर्टेसन गर्न सक्ने चान्स धेरै हुन्छ। त्यही भएर अहिले यदि तपाईँहरू बाहिरबाट अरू देशबाट स्पेन आउँदै हुनुहुन्छ भने चाहिँ ठुल्ठुलो एयरपोर्टहरू अभोइड गर्नु। स्पेन भनेको ठुलो देश हो, यहाँ धेरैवटा एयरपोर्टहरू छ होइन, सानो सानो एयरपोर्टहरू कति धेरैहरू छ। बरु बार्सिलोना म्याड्रिड अभोइड गरेर अरू सानो एयरपोर्टहरूमा आउनु, त्यसपछि ट्राभल गरेर तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ नि होइन। त्यही भएर याद गर्नुहोला, तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज अहिले एयरपोर्टमा पनि एकदमै रिस्क छ, चेकिङ हुने चान्स धेरै छ। यो चाहिँ नेपाली कम्युनिटीमा चाहिँ धेरै हल्ला भएको छैन अहिले, तर ल्याटिनो कम्युनिटीमा, ल्याटिन अमेरिकन कम्युनिटीमा चाहिँ अब धेरै ल्याटिनोहरू त धेरै छ नि त होइन, नेपालीहरू अलिक कम छ। सो नेपालीमा चाहिँ त्यस्तो भइहालेको छैन, त्यस्तो हल्ला सुनिएको छैन, तर ल्याटिनो कम्युनिटीमा चाहिँ यस्तो विषयमा धेरै हल्ला भइरहेको छ। अब एयरपोर्टमा धेरै चेकिङ भएको, एयरपोर्टमा धेरै क्वेसनहरू गरेको, मान्छेहरूलाई एयरपोर्टबाटै फर्काएको केसहरू अहिले धेरै सुन्नमा आएको छ। त्यही भएर प्लिज याद गर्नुहोला। बा मलाई डिपोर्टेसन गर्छ कि भनेर यदि तपाईँहरू डराइराख्नु भएको छ भने चाहिँ नडराउनु होला। जबसम्म तपाईँहरूले ठुलोभन्दा ठुलो क्राइम गर्नुहुन्न, जबसम्म तपाईँहरूले फ्रड कामहरू गर्नुहुन्न, तबसम्म तपाईँहरूलाई डिपोर्ट गर्दैन होइन। अलिकति निर्धक्क भएर हिँड्नु होला, मैले गल्ती गरेको छुइनँ, म किन डराउने भन्ने खालको एटिट्युड राख्नु जरुरी छ होइन। अहिलेसम्मको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूले दिएको रिभ्यूबाट नै मलाई अझै धेरै ऊर्जा मिल्नेछ अरू भिडियोहरू बनाउनको लागि। र यदि तपाईँहरूको मनमा डर छ भने चाहिँ प्लिज त्यो डर निकालिदिनु होला। र यदि तपाईँहरूलाई केही रिजन थाहा छ, के कारणले चाहिँ खासमा डिपोर्ट गरेको थियो भनेर थाहा छ, अन्नपूर्ण पोस्टले न्युज हालेको छ तर पासपोर्ट नभएको कारण भनेर देखाएको छ, जुन चाहिँ म अलिकति विश्वास गर्न मान्दिनँ, किनभने त्यहाँ अरू धेरै कारणहरू पनि हुनसक्छ होइन। सो यदि तपाईँहरूलाई त्यो कारणको विषयमा तपाईँहरूले पनि थाहा पाउनुभयो भने प्लिज सम्पर्क गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला। हामीलाई नेपाली इन स्पेन इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। सो हाम्रो अरू सोसियल मिडियाहरू नेपाली इन स्पेन फेसबुकमा पनि धेरै माया गरिराख्नु भएको छ, thank you very much होइन। Nepali in Spain YouTube channel subscribe गर्नुभएको छैन, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ सब्सक्राइब गर्न नबिर्सिनु होला। र अर्को भिडियो चाँडै नै लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा लिन चाहन्छु। I'm your host Shivani Ghimire. Bye bye.